थुप्रै कामहरूमा गति आएको छ। मैले अस्तिको दिन बिहान मात्रै हनुमान ढोका गद्दी बैठक पुरा गरेर त्यसको उद्घाटन गरेको थिएँ। तुरुन्तै धरहरा पुनर्निर्माण सुरु हुँदैछ। भत्किएका राष्ट्र ब्याङ्कहरूका भवनहरू तुरुन्तै सुरु हुँदैछन्। अरू संरचनाहरू रेट्रोफिट गरेर हुने रेट्रोफिट गर्ने, पुनर्निर्माण गर्नुपर्ने पुनर्निर्माण गर्ने हुँदैछ। जनताका आवासहरू दुःखको कुरा हो, यस बेलासम्म पनि तयार भइ नसक्नु राम्रो होइन। धेरै अल्मलिएर, धेरै शिथिलता, धेरै दिशाहीनता गर्न सकिन्छ भन्ने विश्वासको गति नै छैन। न्युट्रल गियरबाट अगाडि बढाउँदाखेरि एकैचोटि फिफ्थ गियरमा गाडी कुद्दैन। न्युट्रल गियरमा झर्या थियो, चलेकै छैन भन्यो भने चल्या छ, थरथर थरथर घ्यार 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 गर्छ, तर गति छैन। त्यस ठाउँबाट गति दिने कोसिस गरिएको छ, हुँदैछ। अहिले गृह मन्त्रालयले केही प्राकृतिक विपत्तिको कोष तयार गरेको छ र प्रधानमन्त्री कोष पनि केही तयार गरेको छ र सरकार सजगताका साथ यी कामहरूमा ध्यान दिएर बसेको छ, तराईका बाढी आदिका सम्बन्धमा पनि। पहिले काम भएन, मलाई सम्झना आउँछ, नाकाबन्दीको बेला थियो, कानुन थिएन, सङ्गठन थिएन, कुनै संस्था बनेको थिएन, ऐन थिएन। त्यस्तो बेलामा संसदमा हङ्गामा हुन्थ्यो, किन भएन भनेर। सबै कुरा तयार गरिसकेपछि सरकार परिवर्तन भयो। त्यसपछि के हुँदैछ भनेको सरकार घुरेको सुनियो, गर गर। त्यस अवस्थालाई अन्त्य गरेर त्यसमा तीव्रता दिने। महान्यायाधिवक्ताको कार्यालय त्यस अन्तर्गतका निकायहरू प्रभावकारी हुन नसकेको भन्ने छ। यो व्यवहारबाट नै यसको जवाफ हुन्छ भन्ने म ठान्छु। अब हामी संविधान कार्यान्वयनको सम्बन्धमा आवश्यक पर्ने कानुनहरू आश्विन 3 भित्र ल्याइसक्छौँ, तयार गरिसक्छौँ। र म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, आश्वस्त रहन आग्रह गर्न चाहन्छु। हामीले ठिक बाटो लिएका छौँ। हाम्रा बीचमा कतिपय असमझदारीका पक्षहरू, चित्त नबुझाइका पक्षहरू थिए अलिअलि। यत्रो देशमा यत्रो जनसङ्ख्यामा एउटा परिवर्तनका क्रममा आफ्ना आफ्ना समुदायका हितहरूको प्रतिनिधित्व होस् भन्ने आवाज उठ्नु, ती आवाज कहिले कहिले अलिक चर्को गरी उठ्नु अस्वाभाविक पनि होइन। तर हामीले संविधान ठिकै ढङ्गले जारी गर्यौँ। केही केही आलोचना अहिले पनि आयो, कसैको दबाबमा संविधान संशोधन गर्न नगर्ने भन्न सकिएन भनेर। कसैको दबाबमा होइन, संविधान संशोधन नगर्ने दस्तावेजै होइन त कसरी भन्छ? संविधान भनेको संशोधनीय दस्तावेज हो, परिवर्तनशील दस्तावेज हो, गतिशील दस्तावेज हो। देशको आवश्यकता, समयको माग, जनताको चाहना, विकासको निम्ति आवश्यकता अनुसार संविधान संशोधन हुन सक्छ, औचित्य आवश्यकताका आधारमा हुन सक्छ। सधैँ भनिआएका छौँ हामीले, हाम्रो विश्वास हो। अब उपरान्त संशोधन कतै नहुने गरी संविधान बनाएको हो र हाम्रा समस्याहरूको समाधान गर्न, हाम्रो आवश्यकता परिपूर्ति गर्न, हाम्रो देशको एकता, हाम्रो देशलाई अगाडि बढाउन, हाम्रो देशलाई विकासमा लान संविधान संशोधन हुन सक्छ। कसैले भनेर हो र? बरु साथीहरूले थाहा पाउनु पर्ने हो। कसैले गर्नुपर्छ भन्दा गर्ने, गर्नु पर्दैन भन्दा नगर्ने होइन नेपाल। गर्न हुँदैन भन्दा पनि गरेर देखाउने हो नेपाल। दबाबमा काम गर्दैन, हस्तक्षेपमा काम गर्दैन, स्वाधीनतापूर्वक काम गर्छ, आफ्नो आवश्यकतामा काम गर्छ। अब संविधान हामीले बनायौँ, संविधान कार्यान्वयन गर्ने अगाडि बढिसक्यौँ हामी, निर्वाचनहरू सम्पन्न गऱ्यौँ, संरचनाहरू तयार गऱ्यौँ, प्रदेश प्रदेशमा सरकारहरू चलेका छन्। केही केही कुराहरूमा एउटै घरमा त, सानो परिवारमा त केही केही कुराहरू अलिकति नमिलिराखेका हुन्छ भने एउटाको एक खालको रुचि, अर्काको अर्का खालको रुचि भइराखेका हुन्छ भने कहिले कहिले परिस्थितिका भिन्नताका प्रश्नहरूले अलिकति अन्तर जन्माएको हुन्छ। एउटा भनाइ छ नि, एकजना बुढाका दुईटा छोरी, एउटालाई घाम चाहिने पेसा अपनाउने, घाम लाग्नु पर्ने पेसा अपनाउनेलाई दिएको रहेछ, उसले घाम माग्दै रहेछ। अर्की छोरी पानी परिरहनु पर्ने पेसा अपनाउनेलाई दिएको रहेछ, उसले पानी परिराखोस् भन्दै रहेछ। अनि बुढाले भन्छ, एउटी मान्छे पानी, अर्की मान्छे माग्छ घाम, म एउटा बुढो कतातिर जाउँ भनेर। दुईटा छोरीको त पेसाले गर्दाखेरि माग फरक फरक हुँदो रहेछ भने देशमा कहिले कहिले यस्ता पक्षहरू हुन्छन् केही केही। तर यति धेरै 753वटा स्थानीय तहहरूमा सरकार चलेका छन्, निकायहरू चलेका छन्, 7वटा प्रदेशमा चलेका छन् सरकारहरू, नीति कार्यक्रम बनाएका छन्, बजेट बनाएका छन्, योजनाहरू बनाएका छन्, विकासको बारेमा सोचेका छन्, विकासको बारेमा कसरी विकास अगाडि लान सकिन्छ त्यसमा एक ढङ्गको प्रतिस्पर्धा गरेका छन् निकायहरूले। यो राम्रो लक्षण हो। र यता सङ्घका दुईटै सदन राम्रा कानुन निर्माण गर्ने, राम्रो दिशामा देशलाई अगाडि बढाउने कुरामा छलफलमा यो गम्भीरताका साथ लागेका छ। यसलाई कुनै नराम्रो मान्न सकिन्छ र? अत्यन्त सुन्दर कुरा हो यो। यसरी लागेका छ। कुनै कुरा मिलेन होला कसैको, बुझाइ मिलेन होला, सोचाइ मिलेन होला, केही भएन होला, चिन्ता त मिलेको छ नि देश विकास गर्नुपर्छ भन्ने, करप्सन कन्ट्रोल हुनुपर्छ, सुशासन हुनुपर्छ, विकास हुनुपर्छ। यसमा आज देश केन्द्रित भएको छ र यस प्रश्नलाई वास्तवमै केन्द्रभागमा राखेर अहिलेको सरकार विकास निर्माणका काममा केन्द्रित भएर जाने, बिग्रिएको भद्रगोल भएको व्यथितिलाई योजनामा नभएका, बजेटमा नभएका, स्रोत सुनिश्चितता नभएका त्यस्ता आयोजना स्रोत सुनिश्चितता भन्दै दिँदै गरेर एउटा आर्थिक अराजकता, गम्भीर अनियमितता, गम्भीर आर्थिक स्वेच्छाचारिता, त्यस भद्रगोल स्थितिबाट देशलाई आर्थिक अनुशासन र नियमिततामा ल्याएर त्यसभित्र कानुन अन्तर्गत चलाएर अगाडि बढाउनु परेको छ। यो चुनाव ताका किन नेप्से परिसूचक घटेको घटै छ, घटेको घटै छ भनेको हामी पो चुनावतिर लागेका थियौँ। त्यही कारोबार गर्नेहरूले त आर्थिक गतिविधि र क्रियाकलापै हेरिराखेका थिए नि हामीभन्दा बढी। उनीहरू आत्तिँदा रहेछन् र त्यो कारोबारसँग तर्सिँदा रहेछन्, नेप्से परिसूचक घट्दो रहेछ। त्यस अवस्थाबाट हामी अब सुस्थिर ढङ्गले सही बाटोमा हामी अगाडि बढ्दैछौँ। म आश्वस्त रहन आग्रह गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढ हुन्छ, सुव्यवस्थित ढङ्गले प्रभावकारी ढङ्गले कार्यान्वयन हुन्छ, सफलताको बाटोमा जान्छ र केही वर्षभित्र नेपाल गरिबीको गीत गाउनु पर्ने होइन, समृद्धिका सपना देख्नुपर्ने होइन, समृद्धि उपभोग गर्नुपर्ने ठाउँमा गरिबी दन्ते कथा हुन्छ, त्यस ठाउँमा पुर्याउन सकिन्छ नेपाललाई। त्यस बाटोमा हामी कृतसङ्कल्पित छौँ। मान्यज्यूहरूले उठाउनुभएका प्रश्नहरूका मर्महरू यिनै हुन् भन्ने मैले ठानेको छु। र जुन एउटा देश विकासको भावनाका साथ सरकारलाई झकझक्याउनु भएको छ, गजगज्याउनु भएको छ, खबरदारी गर्नुभएको छ, राम्रो गरोस् भन्ने चिताउनु भएको छ, धन्यवाद भन्न चाहन्छु। अहिले मेरो भन्नु यति हो सभामुख महोदय, धन्यवाद।
मान्य सदस्यहरू, उक्त जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको दायसँगै बसेका कर्मचारीलाई उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयसँग सम्बन्धित शीर्षकहरूमाथि 2075 असार 12 गते छलफलमा भाग लिने मान्य सदस्यले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य प्रेम सुवाल।
सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई केही जिज्ञासा राख्न चाहन्छु। योजना आयोग, पुनर्निर्माण राष्ट्रिय प्राधिकरण, पुरातत्व विभागले नेपालको कानुनअनुसार जनतासँग चित्त बुझ्दो ढङ्गले काम गर्न नसकेको र यसका सबै काम स्थानीय तहबाट गर्दा झन् उपयुक्त हुने भएकोले यो तिनटै खारेज गर्नु उपयुक्त हुनेछ। र अर्को, संसदको श्रम समितिमा पेश भएको उपसमितिको प्रतिवेदनमा मानव तस्करहरूले युएईको अजमान र कुवेतको कुवेत सिटीमा घरेलु कामदार महिलाहरू खसी बोका चाहिँ बिक्री गरिरहेको र त्यस्ता मानव तस्करहरूलाई उच्च राजनीतिक तहबाटै संरक्षण भइरहेको उल्लेख भएको विषयमा मान्य श्रम मन्त्री गोकर्ण विष्टसँग जिज्ञासा राख्दा मान्य मन्त्री विष्टले यस्तो प्रश्नले संसदको गरिमा, हैसियत र मर्यादा कायम नहुने चुनौती दिनुभयो। के यो मेरो हातमा भएको संसदीय उपसमितिको 2074 साउन 24 गतेको प्रतिवेदन झुट हो र? धन्यवाद।
मान्य श्री धीरेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, नयाँ ढङ्गले जान खोजेको वर्तमान सरकार प्रदेश तह र स्थानीय तहमा आवश्यक कर्मचारी खटाउन असफल भएको छ। अब गति लिन थाल्यो भने कति वर्ष लाग्ला? कर्मचारी खटाउन नसक्ने भएपछि प्रदेश र स्थानीय तहमा पठाएको बजेट र योजना नै अब केन्द्रमा फिर्ता तान्ने निष्कर्षमा सत्तापक्ष पुगेको देखियो हिजोदेखि। तसर्थ कर्मचारी खटाउने छिटो छरितो काम गर्नका लागि र सुशासनका लागि यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रधानमन्त्री कार्यालयमा गाभ्दा कसो होला? प्रधानमन्त्रीको के जवाब छ? जवाब चाहियो।
मान्य श्री रामबहादुर विष्ट।
सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो जिज्ञासा राख्न चाहन्छु। प्रधानमन्त्रीज्यूको मातहतको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत सहरमा 25 लाख, गाउँमा 15 लाखका दरले सहुलियत ऋण दिने अनि भूकम्प पीडितहरूलाई 3 लाख दिने भनेको थियो। यो कार्यान्वयन भयो कि भएन स्पष्ट हुन चाहन्छु। दोस्रो कुरा, स्थानीय तहमा डोजर किन्दै बाटो खन्दै विकास निर्माणको कार्य भइराखेको छ। बाटोको डिजाइन इस्टिमेट कसले गर्छ, प्राविधिकहरू कहाँ छन्, भ्रष्टाचार नियन्त्रण गर्ने निकाय कहाँ छ, राष्ट्रिय योजना आयोगको काम के हो, प्रधानमन्त्रीज्यूको मातहतको अनुगमन टोली कता हराएको त नभनौँ, कता रुमल्लिएको छ, स्पष्ट हुन चाहन्छु। धन्यवाद।
मान्य श्री बालकृष्ण खाँड।
सम्माननीय सभामुखज्यू, नेपाली जनता सर्वसत्ता सम्पन्न छन् र अधिकारको रक्षा र जनहितको लागि प्रतिबद्ध छन्। र हिजो मात्रै नेपाल सरकारले काठमाडौँ उपत्यकाभित्र केही महत्त्वपूर्ण क्षेत्रहरूमा जनता भेला हुन नपाउने, आफ्ना कुराहरू सम्प्रेषित गर्न नपाउने, बोल्न नपाउने जस्ता निषेधित क्षेत्रहरू तोकिएको समाचार आएको छ। र सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीजीले पनि कतिपय ती ठाउँहरूमा गएर पहिला बोल्नुभएकै हो, तर अहिले प्रधानमन्त्री भएकै बेलामा निषेध क्षेत्र तोकिएछ। सम्माननीय प्रधानमन्त्रीलाई त्यो कुरा जानकारीमा छ कि छैन, त्यो म आग्रह गर्न चाहन्छु। नीतिमा कन्फ्युजन छ भन्नुभएको छ र कोही पनि कन्फ्युजनमा बस्नु हुँदैन। लोकतन्त्रको स्थापनाका लागि।
मान्य श्री मिनेन्द्र रिजाल।
सम्माननीय सभामुख महोदय, रेल र कम्युनिस्ट पार्टीको रमाइलो कथा छ, लोककथा सोभियत युनियनमा। रेलको ट्र्याकभन्दा अगाडि पिकनिक लिएर जाने क्रममा लेनिनको बेलामा अब जान सकिन्न भनेर पोलिट ब्युरोको पिकनिक त्यहीँ रोकिएछ। स्टालिनको बेला किन ट्र्याक चाहियो, बिना ट्र्याक पनि चलाइदिए हुन्छ भन्ने आएछ। क्रुश्चेभको बेलामा त न्युट्रल गियरमा राखे पुग्छ, रेल चलिराख्नु पर्यो, इन्जिन किन अगाडि बढ्नु पर्यो भनेर। ब्रेजनेभको बेलामा किन अगाडि जानु पर्यो, पछाडि फर्के हुन्छ भनेर। हाम्रो कम्युनिस्ट पार्टीको बेलामा आफ्नो रेल नबने अर्काकै देशको रेल हाम्रो भन्ने हो कि, बुझ्न सकेका छैन, स्पष्टीकरण पाए हुन्थ्यो।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई उक्त प्रश्नको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, विद्वान भने विद्वानै हुन्छ, डाक्टर भने डाक्टरै हुन्छ। तिथि मिति समेत याद छ उहाँलाई, कहाँसम्म पुग्यो, कहाँ रेल ट्र्याक बिनै हिँड्यो, कहाँ लिक बिनै हिँड्यो, ड्राइभर को थियो, त्यो विद्वत्तालाई सलाम छ। अरू त्यसमा केही जवाफ थपिरहनु पर्ला जस्तो लाग्दैन। नेपालमा रेल आउँछ, आफ्नै रेल आउँछ, आफ्नै रेल कुद्छ। मैले पहिले पहिले पनि भनेको थिएँ, केही मान्छे अनौठो मान्छन्, केही मान्छे राम्रो कुरासँग पनि झस्किन्छन्। यो रेलसँग झस्किनेको मैले दुईटा कुरा बुझिनँ। एउटा, यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्छ, यो बनाउँदा को उड्छ नेपालमा, यो गरिब देशमा को उड्छ, किन चाहियो यो, गौचरण छँदै थियो भन्ने पनि थिए। अहिले सानो भएर हैरान छ, अरू धेरैवटा पनि बनाउँदैछौँ हामी। कोदारी राजमार्गभन्दा उधम भएको थियो। महेन्द्रले जवाफ दिनु परेको थियो, रेल चढेर, गाडी चढेर, मोटर चढेर कम्युनिस्ट आउने होइन, मोटर चढेर आएन कम्युनिस्ट। त्यसबेला यहीँ प्रतिबन्धितै थिए, उताबाट कतैबाट आउने होइन। अब महाथिरले मलेसियामा ट्विन टावर बनाउँदा उदम क्रिटिसाइज भएको थियो, पैसाको दुरुपयोग, खर्चको दुरुपयोग, बेकार हो, यस्तो किन चाहियो मलेसियालाई। अहिले त्यो यस्तो एउटा ट्रेड सेन्टर, यस्तो एउटा अर्थतन्त्रको गढ भएको छ। 80 किलोमिटर पर त्यति टाढा हवाई मैदान बनायो भनेर महाथिरको ठुलो आलोचना भएको थियो। अहिले त्यति पर बनाएको चाहिँ ठिक रहेछ भन्ने भएको छ। मैले हिजो पनि एक ठाउँमा बोल्दा भनेको थिएँ, गेन्टिङ आइल्यान्ड भन्ने छ मलेसियामा, एउटा रुखो पहाड एकजनाले किन्यो धेरै पैसा हालेर। त्यस्तो पहाड किन किन्यो होला, सहरभन्दा त्यति टाढा, बेकार। तर त्यो अहिले यस्तो एउटा चाहिँ नि रमणीय पिकनिक स्पट जे जे भने पनि डाक्टर साहब पनि जानुभएको छ त्यहाँ। खैर, एक थरी यो नबुझेर, त्यसको महत्त्व नबुझेर 6 लेनको 4 लेनको बाटो बनाउने भन्यो भने कति हुन्छ, यहाँदेखि उहाँसम्म हो, यत्रो बिग्न किन चाहियो भन्छ, पछि त्यही बाटो साँघुरो हुन्छ। केहीले नबुझेर विरोध गर्छन्, केहीले त्रिचन्द्र कलेज बनाएपछि चन्द्र शमशेरले भनेको थियो अरे, आफ्ना खुट्टामा हान्ने बन्चरो आफै, आफ्ना खुट्टामा आफैले बन्चरो हान्दैछु भनेर बुझेरै हो विरोध गरे। विद्वान मित्रहरूको विरोध गेन्टिङ आइल्यान्ड नबुझे जस्तो हो कि यो त्रिचन्द्र कलेज नबुझे जस्तो हो? मैले अलिकति मेलो नपाएको यो। मैले अघि नै मान्यजीहरूका प्रश्नहरूको कतिपय जवाफ पनि दिइसकेका हुँ। योजना आयोग, पुनर्निर्माण प्राधिकरण, पुरातत्व विभाग खारिज गर्नुपर्छ भन्ने कुरा म विनम्र अनुरोध गर्न चाहन्छु। यस्ता कुराहरू हामीले आवेश उत्तेजनामा जानु हुँदैन, स्थानीय निकायले गरिहाल्छ भनेर। अनि गाविस अध्यक्ष पुरातत्वविद हुन्छ? पुरातत्वविद हुन्छ, उसले चाहिँ त्यो पुरातत्वको काम गर्छ। उपाध्यक्ष त्यो पुरातत्वविद, वडा अध्यक्ष पुरातत्वविद हुन्छ। त्यसकारण त्यस्तो सङ्गठित संस्था चाहिन्छ जसमा देशभित्रका पुरातात्विक, विदेशका पुरातात्विक अध्ययन र अनुभवहरू हुन्, जसले योगदान गर्न सकोस्। मैले भनिहालेँ अघि नै, पहिलीका अनुभव लिएर अहिले भर्खर बनेको सरकारमाथि थोपर्नुहुन्छ।
नेपाल कृषिमा पछाडि पर्यो भनेर अहिले यो 4 महिनामा सरकारले यो कृषिकै सिजन छैन, अहिले कृषि पछाडि पारे यही सरकारले हो। कृषिमा पछाडि परेको छ नेपाल, मानेकै छु त, तर अगाडि बढाइन्छ। अब विरोध किन फेरि अगाडि बढाइन्छ भनेपछि खुसी हुनुपर्ने ठाउँमा तैपनि केही साथीहरू ताली बजाउनुहुन्न, अचम्म लाग्छ। आजको नेपाल महिला हिंसाप्रति सजग छ, सचेत छ, गम्भीर छ र महिला हिंसाका प्रश्नमा कुनै प्रकारको टोलरेन्स गर्दैन। मानव बेचबिखन, त्यसमा पनि महिला अस्मिता माथिको कुनै प्रकारको खेलवाड वा वुमेन ट्राफिकिङ, यस्ता कुराहरूलाई सहँदैन। मान्यजीले कहिलेको रिपोर्ट पढ्नुभयो, कहिलेको कुरा हो, त्यो म छुट्टै बुझौँला। अब त्यस्तो हुन दिइँदैन। दुईटा प्रश्न उठ्छ। हामीले कतिपय ठाउँमा महिलाहरू जान रोकेका छौँ, फेरि जेन्डर इक्वालिटी, जेन्डरका राइट्स, जेन्डरका अपर्च्युनिटीलाई पनि कुनै बहानामा फेरि खोज्न सकिँदैन। यसको सन्तुलन जेन्डर राइट्स र जेन्डर सेक्युरिटी, वुमेन सेक्युरिटी, महिला अस्मिताको रक्षा, महिला हिंसाको विरोध, यसमा हामी प्रतिबद्ध हुनुपर्छ र यसको ग्यारेन्टी साथ मात्रै अरू कामहरू गर्न सकिन्छ। त्यसमा म स्पष्ट पार्न चाहन्छु। कर्मचारी खटाउन असफल होइन, अहिलेको सरकार कुनै पनि क्षेत्रमा असफल हुन जान्दैन र मान्दैन, त्यो म स्पष्ट पार्न चाहन्छु। कानुन बमोजिम चल्छ, कानुन बमोजिम चलाउँछ। भूकम्प पीडितलाई पहिले गति साथ भएको थिएन, गति शिथिल भएको थियो भने मैले अब अगाडि बढेको छ, बढ्छ। यदि के के अखबारमा आउने गरे, निर्णय निर्णय छैन तर अखबारमा आउने गरे, 65 वर्षभन्दा माथिकालाई पेन्सन दिने भइयो, त्यो त चुनावका लागि प्रचार न थियो। चुनावी प्रचारका कुरा त सरकारले कार्यान्वयन गर्ने त होइन नि, सरकारका निर्णय पो कार्यान्वयन गर्छ त। त्यसकारण म निवेदन गर्न चाहन्छु, त्यसबेला सरकारमा नभएका मान्यजीहरूलाई सरकारी रहस्य थाहा भएन कि जस्तो पनि लाग्छ मलाई। निषेधित क्षेत्र भनेको वाक प्रकाशन स्वतन्त्रताको कुरा, अभिव्यक्ति स्वतन्त्रताको कुरा, विरोध असहमति रोक्ने कुरा गरिएको होइन। तर अधिकारको प्रयोग विधिपूर्वक, कानुन सम्मत र समुचित ढङ्गले हुन्छ। तपाईँ भारतमा जानुभयो भने देख्नुहुन्छ कहाँ कहाँ विरोध प्रदर्शन गर्न पाइन्छ, कहाँ कहाँ धरना बस्न पाइन्छ, कहाँ कहाँ अनसन बस्न पाइन्छ।
राष्ट्रपति कार्यालय अगाडि चौरी भेटियो, त्यहाँ पनि नारा लाउन पाइन्छ, जुलुस गर्न पाइन्छ, देखाएको छ कहिल्यै? प्रधानमन्त्री कार्यालय अगाडि देख्नुभएको छ कहिल्यै? अथवा अरू ठाउँहरूमा देख्नुभएको छ कहिल्यै? जन्तर मन्तरमा जहिले जानुभयो भने पनि देख्नुहुन्छ, तोक्या हुन्छ ठाउँ। यहाँ गर्दा विरोध हुने, त्यहाँ गएर त्यही विरोध गर्दा समर्थन हुने त होइन नि त। दुनियाँलाई दुःख दियो भने विरोध हुने, दुनियाँलाई दुःख नदिइकन विरोध प्रकट गर्दा चाहिँ विरोध नहुने त होइन नि। त्यसकारण थिति अन्तर्गत गर्नुपर्छ। हो, ठिकै भन्नुभयो। आजको प्रधानमन्त्री पनि हिजो ती ठाउँहरूमा गएको थियो भनेर। ती ठाउँहरूमा गएको मात्रै होइन, तानाशाही ढाल्नका लागि त दरबारभित्र पसेर पनि कब्जा हुन्छ। तानाशाही ढाल्नका लागि जनता दरबारभित्र पस्छ। लोकतन्त्रमा त्यसो गरिँदैन। तानाशाहीमा लोकतान्त्रिक अधिकार हुँदैन, विरोध मुखरित गर्ने ठाउँ हुँदैन, अवसर हुँदैन, शान्तिपूर्ण र संवैधानिक बाटाहरू अवरुद्ध हुन्छन्। त्यसकारण सबै बाटा खुल्ला हुन्छन्। त्यसो भएपछि जति बेला नेताहरूलाई निर्वासनमा लखेटिन्छ, जति बेला प्रधानमन्त्रीलाई गिरफ्तार गरेर लगेर सुन्दरी जलमा झ्यालखानमा हालिन्छ, त्यति बेला त्यस परिस्थितिको विरोध र आज लोकतान्त्रिक प्रणालीको विरोधलाई एकै ठाउँ मिसाउन मिल्छ? वाक प्रकाशन स्वतन्त्रतामा किञ्चित लगाम लाग्दैन, किञ्चित बन्देज हुँदैन, नियन्त्रण हुँदैन, स्वतन्त्रताका हकहरूमा नियन्त्रण हुँदैन। तर ती सबै कुरा थिति अन्तर्गत हुनुपर्छ। हस्पिटलभित्र नारा जुलुस, बिमारीले उपचार पाउँदैन, ड्रिप्स थुतेर हिँड्या छ, हडताल, उपचार गर्ने ठाउँमा हडताल, पढाउने ठाउँमा हडताल, प्राविका अगाडि टियर ग्यास, बालबालिका मूर्छित, यस्तै विरोध प्रकट गर्न पाइन्छ? त्यो चल्दैन। हिजो पनि हामीले त्यो गरेका थिएन, टियर ग्यास हामीसँग थिएन, हामीले पड्काएको होइन। कहीँ पनि रोक रत्न पार्कमा दिँदैन थियो, लखेटेपछि गल्लीतिर पस्नु पर्यो। हामी गल्लीतिर पसेको त्यसरी हो। अहिले तोकिया ठाउँमा आरामसँग गर्नुहोस् न भनेको छ, लखेट्या छैन नि, किन पस्नु पर्यो? त्यसकारण विरोध प्रकट गर्न पाउनुपर्छ, दिनुपर्छ। सरकारले कान खुल्ला राखेर सुन्नुपर्छ विरोध, आँखा खुल्ला राखेर हेर्नुपर्छ विरोध, दिमाग खुल्ला राखेर सोच्नुपर्छ उपायहरू, उपयुक्त उपायहरू, समाधान के हुन सक्छ। तर जे भए पनि लाचार भएर, लाचार छाया भएर सरकार बस्न सक्दैन। आफ्नो अधिकारको प्रयोग गरिरहँदा अरूका अधिकारहरू, आफ्नो सुरक्षाको कुरा गरिरहँदा अरूको सुरक्षामा बाधा पर्ने, आफ्नो सुविधाको कुरा गरिरहँदा अरूलाई असुविधा हुने, ती कामहरू गर्न हुँदैन। अब अहिले मलाई लाग्छ यी कुराहरूमा अभ्यस्त हुँदै हामी पनि जानुपर्छ, थिति बाँध्दै हामीले पनि लानुपर्छ। सरकार पनि आफ्नो थिति थान्कोमा बस्नुपर्छ कानुनभित्र। अस्ति मान्यजीले बोल्दाखेरि मान्यहरूले सुझाव ठिकै दिनुभएको थियो। सरकार पनि थितिमा बस्नुपर्छ, मन्त्री पनि थितिमा बस्नुपर्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन, बेलगाम कोही चल्न पाइँदैन। र यी हामीले बनाएका कानुन चाहिँ सरकारलाई मात्रै लागू हुने, अरूलाई लागू नहुने होइन। नेपाल सिँगै कानुनको राज हो, कानुन नियमभित्र सबै चल्नुपर्छ। विकास हामी सबैको साझा उद्देश्य हो, त्यसमा बाधा पर्नु हुँदैन। अधिकार हामीले लडेर ल्याएको प्रिय वस्तु हो, त्यस अधिकारको हनन हुन सक्दैन। अधिकारको प्रयोगका नाउँमा यो वा त्यो प्रकारले हनन हुन सक्दैन। जसले जे भने पनि हामी नेपालमा रेल लिकमै चढाउँछौँ, डाक्टर न डाक्टर सबै हामीसँगै चढौँला। धन्यवाद।
मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपतिको कार्यालय एवं उपराष्ट्रपतिको कार्यालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, यसका साथै विनियोजन विधेयक 2075 माथिको विभिन्न शीर्षकमाथिको दफावार छलफल पनि यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म विभिन्न शीर्षकहरूमा प्रस्तुत खर्च कटौतीका प्रस्तावहरू निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, अब म मान्य श्री अतर कमाल मुसलमानलाई द्वारा प्रस्तुत विनियोजन विधेयक 2075 अन्तर्गत कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। माननीय अतर कमाल मुसलमान, माननीय अतर कमाल मुसलमान, माननीय अतर कमाल मुसलमानले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव उहाँ उपस्थित हुनुहुन्न, यसलाई फिर्ता लिन नचाहनु भएको अर्थमा बुझ्नुपर्ने हुन्छ। उक्त खर्च कटौतीको प्रस्तावलाई म निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकाले मान्य श्री अतर कमाल मुसलमानले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब म मान्य श्री भरत कुमार शाहद्वारा प्रस्तुत विनियोजन विधेयक 2075 अन्तर्गत कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, म यो प्रस्ताव फिर्ता लिन्न।
मान्य श्री भरत कुमार शाहले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले मान्य श्री भरत कुमार शाहले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब मान्य श्री दिलेन्द्र प्रसाद बडुद्वारा प्रस्तुत विनियोजन विधेयक 2075 अन्तर्गत सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुखज्यू, मेरो खर्च कटौतीको प्रस्तावमाथि माननीय मन्त्रीजीले दिएको जवाब सन्तोषजनक नभएको हुनाले यो प्रस्ताव म फिर्ता लिन्न।
मान्य श्री दिलेन्द्र प्रसाद बडुले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले मान्य श्री दिलेन्द्र प्रसाद बडुले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब मान्य श्री पार्वता डीसी चौधरीद्वारा प्रस्तुत विनियोजन विधेयक 2075 अन्तर्गत खानेपानी मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्मान्य सभामुखज्यू, मान्य मन्त्रीज्यूले सन्तोषजनक उत्तर नदिएको हुनाले मैले यो प्रस्ताव फिर्ता नलिने जानकारी गराउँछु। धन्यवाद।
मान्य श्री पार्वता डीसी चौधरीले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकाले मान्य श्री पार्वता डीसी चौधरीले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब मान्य श्री दुर्गा पौडेलद्वारा प्रस्तुत विनियोजन विधेयक 2075 अन्तर्गत कृषि, भूमि सुधार, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्मान्य सभामुख महोदय, मान्य मन्त्रीजीले जवाब दिने क्रममा सन्तोषजनक उत्तर नपाएको हुनाले मैले यो आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिन्न।
मान्य श्री दुर्गा पौडेलले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यस प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री दुर्गा पौडेलले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब मान्य श्री प्रेम सुवालद्वारा प्रस्तुत विनियोजन विधेयक 2075 अन्तर्गत सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, खानेपानी मन्त्रालय, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, अर्थ मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सहरी विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, रक्षा मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र राष्ट्रिय योजना आयोगको सचिवालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सभामुख महोदय, भूकम्पपछि 3 वर्षमा 10% मात्र घर बनाउन सके, रानी पोखरी बन्न सकेन। भक्तपुर तलेजुभित्रको दुमाजु पोखरीमा मलकानी इटामाथि ढुङ्गा छापियो र मन्त्रालयले नै योजना बनाउने भावनाले मैले यो सम्बन्धित निकाय खारेज हुनुपर्छ भन्ने प्रस्ताव राखेको, यो सम्बोधन नभएकोले फिर्ता नलिने जानकारी गराउँदछु। धन्यवाद।
मान्य श्री प्रेम सुवालले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री प्रेम सुवालले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतद्वारा अस्वीकृत भएको घोषणा गर्दछु। अब मान्य श्री प्रमिला राईद्वारा प्रस्तुत विनियोजन विधेयक 2075 अन्तर्गत युवा तथा खेलकुद मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुखज्यू, मान्य मन्त्रीज्यूबाट यस विषयमा चित्त बुझ्दो जवाफ नपाएकोले मेरो प्रस्ताव फिर्ता नलिने जानकारी गराउँछु। धन्यवाद।
मान्य श्री प्रमिला राईले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री प्रमिला राईले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब मान्य श्री प्रकाश रसाइली स्नेहीद्वारा प्रस्तुत विनियोजन विधेयक 2075 अन्तर्गत अर्थ मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूको अर्थ मन्त्रालय अन्तर्गतको चालु खर्चमा रकम बढोत्तरी भएकोले त्यो खर्चलाई न्यूनीकरण गरेर नेपालमा बढ्दै गएको महँगी नियन्त्रण गर्नलाई आयल निगमलाई विगतका सरकारहरूले गरे जस्तै अनुदान दिएर मूल्य नेपालमा जसरी 20 देखि 80% दैनिक उपभोगका वस्तुहरूमा मूल्य वृद्धि भइरहेको छ, त्यसलाई नियन्त्रण गरौँ भनेर माननीय अर्थमन्त्रीज्यूलाई मैले सुझाएको थिएँ। सन्तोषजनक उत्तर नआएकाले यो प्रस्ताव फिर्ता नलिने सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु।
मान्य श्री प्रकाश रसाइली स्नेहीले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री प्रकाश रसाइली स्नेहीले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब मान्य श्री मिनेन्द्र प्रसाद रिजालद्वारा प्रस्तुत विनियोजन विधेयक 2075 अन्तर्गत संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
प्रधानमन्त्रीज्यू र मेरो निर्वाचन क्षेत्र रतुवा खोलाले छुट्याउँछ, अहिलेसम्म पुल छैन। पुल बनाउने भन्नुभएको छ, बजेट हेर्दा पुल र सडक पुग्ला जस्तो छैन। एक ठेकेदारको क्षमता नापेर ठेक्का दिने भन्नु हो, क्षमता चाहिँ कसले नाप्ने? गृह मन्त्रालयले खोरमा राखेर नाप्ने हो कि सम्बन्धित प्राविधिकले नाप्ने, छुट्याउन सकिएन। त्यसैले फिर्ता लिन उपयुक्त छैन। दुवै प्रस्ताव फिर्ता लिन। धन्यवाद।
मान्य श्री मिनेन्द्र प्रसाद रिजालले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री मिनेन्द्र रिजाल प्रसाद रिजालले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतद्वारा अस्वीकृत भएको घोषणा गर्दछु। अब मान्य श्री मानबहादुर विश्वकर्माद्वारा प्रस्तुत विनियोजन विधेयक 2075 अन्तर्गत सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, मन्त्रीजीको जवाब सन्तोषजनक नभएकोले यो प्रस्ताव म फिर्ता लिँदैन। धन्यवाद।
मान्य श्री मानबहादुर विश्वकर्माले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले मान्य श्री मानबहादुर विश्वकर्माले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब मान्य श्री रामबहादुर विष्टद्वारा प्रस्तुत विनियोजन विधेयक 2075 अन्तर्गत वन तथा वातावरण मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, मैले आफ्नो प्रस्ताव फिर्ता लिने सोच त बनाएको थिएँ, तर मन्त्रीज्यूले जवाफ दिने क्रममा मेरो प्रस्तावमा कुनै टसमस नगरिकन जिउका तिउँ अनि चित्त बुझ्दो जवाफ नदिनु भएको हुनाले, जवाफ नपाएको हुनाले म आफ्नो प्रस्ताव फिर्ता नलिने जानकारी गराउन चाहन्छु।
मान्य श्री रामबहादुर विष्टले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री रामबहादुर विष्टले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब मान्य श्री लक्ष्मी परियारद्वारा प्रस्तुत विनियोजन विधेयक 2075 अन्तर्गत महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य श्री लक्ष्मी परियार। लक्ष्मी परियार। मान्य श्री लक्ष्मी परियारले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले मान्य श्री लक्ष्मी परियारले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब मान्य श्री सञ्जय कुमार गौतमद्वारा प्रस्तुत विनियोजन विधेयक 2075 अन्तर्गत सहरी विकास मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, मैले राखेको खर्च कटौतीको प्रस्तावमा मन्त्रीज्यूहरूबाट सन्तोषप्रद जवाफ नआएको हुँदा फिर्ता लिन्न। धन्यवाद।
फिर्ता नलिने। मान्य श्री सञ्जय कुमार गौतमले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले मान्य श्री सञ्जय कुमार गौतमले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब मान्य श्री मिनबहादुर विश्वकर्माद्वारा प्रस्तुत विनियोजन विधेयक 2075 अन्तर्गत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य श्री मिनबहादुर विश्वकर्मा। मान्य श्री मिनबहादुर विश्वकर्मा। मान्य श्री मिनबहादुर विश्वकर्माले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले उक्त मान्य श्री मिनबहादुर विश्वकर्माले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब मान्य श्री मीनाक्षी झाद्वारा प्रस्तुत विनियोजन विधेयक 2075 अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, मैले राखेको खर्च कटौतीको प्रस्तावमा माननीय मन्त्रीजीको सन्तोषजनक जवाब नआएको हुनाले म यो प्रस्ताव फिर्ता नलिने जानकारी गराउँछु। धन्यवाद।
मान्य श्री मीनाक्षी झाले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री मीनाक्षी झाले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब मान्य श्री गगन कुमार थापाद्वारा प्रस्तुत विनियोजन विधेयक 2075 अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य श्री गगन कुमार थापा। मान्य श्री गगन कुमार थापा। मान्य श्री गगन कुमार थापाले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले मान्य श्री गगन कुमार थापाले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब मान्य श्री भीमसेन दास प्रधानद्वारा प्रस्तुत विनियोजन विधेयक 2075 अन्तर्गत रक्षा मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुखज्यू, मैले राखेको खर्च सम्बन्धी प्रस्तावमा माननीय मन्त्रीबाट सन्तोषजनक जवाफ नआएको हुनाले यो प्रस्ताव फिर्ता नलिने म जानकारी गराउन चाहन्छु।
मान्य श्री भीमसेन दास प्रधानले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले मान्य श्री भीमसेन दास प्रधानले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब मान्य श्री मीना पाण्डेद्वारा प्रस्तुत विनियोजन विधेयक 2075 अन्तर्गत ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य श्री मीना पाण्डे। मान्य श्री मीना पाण्डे। मान्य श्री मीना पाण्डेले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले मान्य श्री मीना पाण्डेले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब मान्य श्री दिव्यमणि राजभण्डारीद्वारा प्रस्तुत विनियोजन विधेयक 2075 अन्तर्गत परराष्ट्र मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, मैले राखेको प्रस्तावमा मान्य मन्त्रीज्यूबाट चित्तबुझ्दो जवाफ नआएको र मैले राखेको प्रस्ताव यथार्थमै भएको कारणले गर्दाखेरि म यो प्रस्ताव फिर्ता लिन चाहदिनँ।
मान्य श्री दिव्यमणि राजभण्डारीले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री दिव्यमणि राजभण्डारीले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब मान्य श्री देवेन्द्रराज कँडेलद्वारा प्रस्तुत विनियोजन विधेयक 2075 अन्तर्गत गृह मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य देवेन्द्रराज कँडेल। मान्य देवेन्द्रराज कँडेल। मान्य श्री देवेन्द्रराज कँडेलले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री देवेन्द्रराज कँडेलले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
अब माननीय डाक्टर अमरेश कुमार सिंहद्वारा प्रस्तुत विनियोजन विधेयक 2075 अन्तर्गत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। माननीय अमरेश कुमार सिंह, माननीय अमरेश कुमार सिंह, माननीय डाक्टर अमरेश कुमार सिंहले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले माननीय डाक्टर अमरेश कुमार सिंहले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 9 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 र 2 विनियोजन विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले विधेयकको दफा 2 देखि 9 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 र 2 विनियोजन विधेयक 2075 को अङ्ग बनोस् भनेको घोषणा गर्दछु। अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना। आर्थिक वर्ष 2075-76 को सेवा र कार्यहरूको लागि सङ्घीय सञ्चित कोषबाट व्यवहार हुने रकम विनियोजन गर्ने र सो रकम खर्च गर्ने अधिकार दिन वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम विनियोजन विधेयक ऐन 2075 रहेको छ। यो ऐन सम्वत 2075 साल साउन 1 गतेदेखि लागू हुनेछ। अब म विधेयकको प्रस्तावना र नाम विनियोजन विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मानिसहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम विनियोजन विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई विनियोजन विधेयक 2075लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले विनियोजन विधेयक 2075लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
मान्य सदस्यहरू, अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले विनियोजन विधेयक 2075 बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई आर्थिक विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले आर्थिक विधेयक 2075 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
मान्य सदस्यहरू, अब आर्थिक विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने भएर अनुरोध छ। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय तोकेको छु। मान्य श्री प्रेम सुवाल। आधा घन्टा कति बज्यो अहिले? अरू नाम आएको छ?
सभामुख महोदय, राजनीतिक दल दर्शन र विचारको आधारमा स्थापना र सञ्चालन भएको हो। अब राजनीतिक दलले ल्याउने अर्थतन्त्र र अर्थ विधेयक पनि, आर्थिक विधेयक पनि त्यही आफ्नो दर्शन र विचार अनुसार आउँछ। र हामीले यो सरकारको आर्थिक विधेयक अध्ययन गर्दा यो कुनै राजनीतिक दर्शनमा आधारित देखिएन, कतातिर जान खोजेको छ। अब धेरै अगाडि हामीले सुन्यौँ समाजवादबारे। समाजवाद सबैले भन्छ, धेरै अगाडिदेखि आएको कुरा हो। समाजवाद पनि तीन किसिमको हुँदो रहेछ। सबैले आफूलाई समाजवादी भन्ने, राजा महाराजाहरूलाई पुनर्स्थापना गर्न चाहने, सामन्त र जमिनदारहरूले पनि समाजवादको कुरा गरेका थिए। र त्यसपछि लोक कल्याणको कुरा गर्ने, उदार अर्थतन्त्रको कुरा गर्ने पुँजीपति वर्गले पनि आफूलाई समाजवादी भन्थे। र हुँदा हुँदा समाजवादी भन्ने टोपीको आकारै बिग्रियो। र वास्तवमा समाजवाद कसको निम्ति काम गर्ने व्यवस्था हो भन्ने कुरा यो अर्थतन्त्रले राम्रोसँग, यो आर्थिक विधेयकले त्यो बाटोलाई देखाएको छैन। र त्यसकारण कामदार वर्गको समाजवाद, यसको न यसमा परिभाषा छ र त्यसको निम्ति कुनै एउटा बाटो छ। र करका कुराहरू, भन्सारका कुराहरू हामीले अध्ययन गऱ्यौँ। विदेशबाट आयात हुनेमा कर लगाउनु, त्यो विलासिताकोमा कर लगाउनु उपयुक्तै होला, तर कर चुहावट रोक्ने चाहिँ शब्दमा मात्रै सीमित छ, भन्सार चुहावट शब्दमा मात्रै सीमित छ। त्यसलाई रोक्ने कुनै ठोस उपाय अहिलेसम्म देखिएको छैन। झन्डै अब यो बजेट आएदेखि बजार भाउ खाद्यान्नदेखि तरकारीदेखि फलफुल सबैमा बढ्यो र त्यहाँ बजारमा हामीले सोध्यौँ किन महँगी भयो र भनेर भन्दा बजेट अर्थमन्त्रीले वाचन गर्नुभयो थाहा छैन भनेर त्यस्तो जवाफ आउँछ। के यो बजेट भनेको महँगी बढाउन ल्याउने हो? यदि महँगी बढाउनको निम्ति बजेट आउनु भए त यस्तो बजेट कामै छैन नि। त्यसकारण हामीले विनियोजन विधेयकमा पनि विपक्षमा मत दियौँ। यसले काम गर्नु पर्यो। अनुगमनको कुरा उठ्यो, इकाइ छ, काम छैन। त्यसकारण यो उत्पादनका मुख्य मुख्य साधन र सेवालाई सामाजिकरण गर्ने, प्रगतिशील कर प्रणाली लागू गर्ने र निजीकरण होइन सामाजिकरण हो। केही व्यक्तिलाई धनी बनाउनको निम्ति कुनै कम्युनिस्ट पार्टी आवश्यक छैन यो देशमा। कुनै मुठीभर व्यक्ति त राणा शासनमा पनि धनी थिए, उनीहरूले ठिक भनेको थियो राणा शासनले आफूलाई, पञ्चायतले पनि आफूलाई त्यही भन्थे। त्यसकारण अहिले पञ्चायत राणाकै जुन सिलसिला चल्यो त्यस्तै बजेट आएको छ, यो गलत छ। त्यसकारण यो कुनै दर्शन र विचारमा आधारित बजेट नभएको हुनाले यसलाई संशोधन गरेर यो आर्थिक विधेयकलाई अगाडि बढाउनुपर्छ। धन्यवाद।
मान्य अब अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, आर्थिक विधेयक 2075 ले प्रगतिशील कर प्रणाली अपनाएको छ। यो आर्थिक विधेयकले मुलुकलाई आत्मनिर्भर अर्थतन्त्र बनाउने, सबल र स्वाधीन अर्थतन्त्र निर्माण गर्दै समृद्धि मार्फत समाजवादतर्फको यात्रा तयार गर्ने प्रकारले कर प्रस्तावहरू अघि बढाएको छ। खास गरी अप्रत्यक्ष करका दरहरू जसले आम उपभोक्तालाई असर गर्छ ती करका दरहरू बढाइएको छैन। मैले यसै सदनमा यसअघि पनि भनिसकेको छु। केही विलासिताका वस्तुहरू, स्वास्थ्यलाई प्रतिकूल असर गर्ने वस्तुहरू र वातावरणलाई प्रतिकूल असर गर्ने वस्तुहरूको दरहरू, भन्सार अन्तःशुल्कहरू बढाइएको छ। आम उपभोग्य वस्तुहरूको कर बढाइएको छैन। त्यसले गर्दा यसले मूल्यमा प्रतिकूल असर पर्छ भनेर यसलाई बजेटसँग जोड्नु त्यति युक्तिसङ्गत हुँदैन। र हामीले आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने, व्यापार घाटा कम गर्ने, राजस्वको आधार फराकिलो पार्ने र स्वाधीन र सबल अर्थतन्त्र निर्माण गर्दै हामी समाजवादतर्फको यात्रा अघि बढाउने सन्दर्भमा यो आर्थिक विधेयक प्रस्तुत गरेका छौँ। त्यसो हुनाले यो विधेयकले हामीले चाहेको जुन किसिमको आर्थिक, सामाजिक, राजनीतिक प्रणाली छ त्यसैको जगमा यसले सबै नागरिकलाई न्यायमूलक कर प्रणालीको दायरामा लिएर आउने र कर छली हुने प्रकृतिलाई रोक्ने र प्रशासनिक संयन्त्रलाई बलियो बनाउने र सदाचारितालाई प्रवर्धन गर्ने गरी यो आर्थिक विधेयक प्रस्तुत भएको कुरा म यहाँ सम्माननीय सभामुख मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद।
अब म आर्थिक विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले आर्थिक विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 149 को नियम 3 बमोजिम आर्थिक विधेयक 2075 माथिको दफावार छलफलको लागि यही 2075 साल असार 18 गते सोमबार व्यवस्थापन कार्य प्रारम्भ भएपछि समय तोकेको छु। मान्य सदस्य, अब म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई राष्ट्र ऋण उठाउने विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राष्ट्र ऋण उठाउने विधेयक 2075 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
अब राष्ट्र ऋण उठाउने विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्ष मात्रै छलफल गर्ने बेहोरा अनुरोध छ। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीलाई उपलब्ध गराइदिन अनुरोध गर्दछु। छलफलमा भाग लिने मान्य सदस्यहरूको लागि 3 मिनटको समय तोकेको छु। मान्य प्रेम सुवाल।
सभामुख महोदय, नेपाली जनताको प्रत्येकको टाउकोमा 25,000 ऋण छ अरे। के खाएको छ नेपाली जनताले? 25,000 ऋण। कुन कुन सरकारले ऋण ल्याएर नेपाली जनतालाई ऋण बोकाएको हो, ती मन्त्रीहरू कुन कुन हुन्, सबैको घरखेत कति जोड्यो त्यो सबै हिसाब किताब हुनुपर्छ। यो ऋण भूकम्प पछिको पुनर्निर्माण भर्खर 10% मान्छेले घर बनाउन पाए, त्यसलाई प्रयोग गर्ने भनेर यहाँ आउनुपर्छ। स्वास्थ्यको लागि प्रयोग गर्ने, खानेपानीको लागि भनेर। अनि हामीले चाहिँ स्वीकृति दिन मिल्छ। त्यतिकै ऋण लिने भनेर हुन्छ? के को लागि ऋण? वीर अस्पताल छ, त्यहाँ दुईटा संस्थान छ, एउटा सरकारको निजामती कर्मचारी, निजामती डाक्टर, अर्को स्वास्थ्य विज्ञान प्रतिष्ठानको डाक्टरहरू। निजामती कर्मचारी र डाक्टरहरूलाई प्रतिष्ठानमा आउने भए 73-63 सालमै 6 महिनाभित्र निजामतीको पनि सेवा सुविधा, प्रतिष्ठानको पनि 150% भत्ता, प्रतिष्ठानमा बस्न पाएपछि 150% भत्ता पाउने र डाक्टरहरू कतिपय पोखरा, लमजुङ उता पूर्वतिर खतिएका पनि हामी त प्रतिष्ठानमा पढाउनुपर्छ भनेर यतै काजमा बसेका छन्। उता पनि नियुक्ति छैन, यता प्रतिष्ठानमा पनि नयाँ मान्छे राख्न नपाउने, निजामती पनि उही, प्रतिष्ठानको पनि उही। तपाईँहरू को भनेर हामीले सोद्धा हामी त सरकारको पार्टीका कार्यकर्ता हौँ, त्यसैले दुईटा तिनटामा बस्न पाउँछ, यही हो ऋण लिएर। त्यसकारण यो अदालतले पनि आदेश दिइसकेको छ, नियमअनुसार भएन वीर अस्पतालमा प्रतिष्ठान र निजामती कर्मचारीको बिचमा भनेर स्पष्ट आएको छ। र प्रतिष्ठानका डाक्टरहरूलाई प्रोफेसर भनेर लेखेर दियो, अनि तलतिर 8औं तहको तलब खाने र प्रोफेसर हुनलाई 10-11औं तहको हुन्छ, तलब र सुविधा र अन्य सुविधा दिएको छैन। त्यसकारण पक्षपात गर्नलाई यो ऋण लिएको हो सरकारले, आफ्नै कार्यकर्ता पाल्नलाई मात्र। स्वास्थ्य भनेको सारा जनताको हो। आफ्नो पार्टीको झन्डा बोकेपछि प्रमोसन हुने, 9 तहकोलाई पनि डाइरेक्टर बनाउने, 8 तहकोलाई पनि डाइरेक्टर बनाउने, आफ्नो पार्टीको झन्डा नबोकेपछि 12औं तहकोलाई पनि तलै राख्ने, यस्तो सरकारले पक्षपात गर्न मिल्छ? त्यसकारण यो ऋण लिनुहुन्न। ऋण लिने भए खानेपानी, भूकम्पपछिको पुनर्निर्माण र स्वास्थ्य, यो तिनवटा विषयमा काम लगाउने हो। अरू एक पैसा कतै पठाउँदैन। हिजोका ऋण पनि सबै हिसाब किताब गरेर कसले कति दुरुपयोग गर्यो त्यसको छानबिन गरेर कुन कुन मन्त्रीले कसरी बिगार्यो त्यो सबै हिसाब किताब गर्ने भन्ने कुरो यहाँ आउनुपर्छ। होइन भने यो ऋण लिन पाइँदैन। धन्यवाद।
अब माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मुलुकको आर्थिक विकासको लागि लगानी चाहिन्छ। त्यो लगानी जुटाउनलाई आफ्नो बचत मात्रै सधैँ पर्याप्त हुँदैन। त्यसो हुनाले ऋण लिनुपर्छ। त्यो ऋणलाई उत्पादनमूलक क्षेत्रमा, मुलुकको सामाजिक क्षेत्रको विकासमा, आर्थिक विकासको र भौतिक पूर्वाधार विकासको क्षेत्रमा लगानी गराउनु पर्दछ। यसमा सरकार अत्यन्त सचेष्ट छ र हामीले उठाउन लागेको आन्तरिक ऋण, जसलाई राष्ट्र ऋण भनिन्छ, 172 अर्ब रुपियाँ विनियोजन विधेयकमा राजस्वका थप प्रस्तावहरू समेतबाट र विदेशी सहायता परिचालनबाट पनि नपुग्ने रकम भनेर 172 अर्ब उठाउन लागि छ। विश्वको प्रचलित मान्यता अन्तर्गतै रहेर कुल गार्हस्थ्य उत्पादनको 5% भन्दा तल यो ऋणलाई राखिएको छ। र म सामान्य सभामुख मार्फत मान्य सदस्यज्यूलाई जानकारी गराउँ, हामीले परिचालन गरेका ऋणहरूको माध्यमबाटै पनि आज हामी मानव विकास सूचकाङ्कमा धेरै माथि पुगेका छौँ। साक्षरता दर माथि छ, विद्यालय भर्ना दर लगभग लगभग 97% भन्दा माथि पुगिसकेको छ। माध्यमिक तहसम्मको शिक्षामा लैङ्गिक समानता छ, औसत आयु बढ्दैछ, स्वास्थ्यका हाम्रा केही राम्रा पूर्वाधारहरू बनेका छन् र केही आर्थिक विकासका प्रवृत्तिहरू देखिएका छन्। हाम्रा आर्थिक वृद्धि दरहरू माथि लाग्दैछन्, भौतिक संरचनाहरू तयार हुँदैछन्। यो गरिरहँदा हामीले हाम्रो साधन स्रोत राजस्व बाहेक आन्तरिक ऋणलाई पनि परिचालन गरेका छौँ। यसलाई हामीले काहीँ कतै कुनै अवस्थामा अपवादको रूपमा सरकारको साधन स्रोत दुरुपयोग भएको छ भने त्यसलाई रोक्नुपर्छ, त्यसमा सरकार सचेष्ट छ। तर राजस्वको करको आधार बढाएर उच्च राजस्वबाट ऋण लिनु नपर्ने अवस्थामा पुग्नु छ। त्यसको लागि म आश्वस्त गराउन चाहन्छु कि यो रकमबाट राज्यले भोलि ऋण तिर्न सक्ने किसिमको आय आर्जन र क्षमता विकास गर्नेछ। धन्यवाद।
अब यो छलफल यही समाप्त हुन्छ। अब म राष्ट्र ऋण उठाउने विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला।
यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई ऋण तथा जमानत 22औं संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले ऋण तथा जमानत 22औं संशोधन विधेयक 2075 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
अब ऋण तथा जमानत 22औं संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्ष मात्र छलफल हुने बेहोरा अनुरोध छ। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय तोकेको छु। मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, यो आर्थिक विधेयकसँग सम्बन्धित विधेयकहरू कुनै पनि आर्थिक विनियोजन विधेयक हामीले छलफल गऱ्यौँ र अहिले आएको आर्थिक विधेयकसँग सम्बन्धित विधेयकहरू कुनै पनि सङ्घीयताको आचरण अनुसार आएको छैन र यसले प्रदेशको सदरमुकामहरूलाई सुविधा सम्पन्न बनाउने काम गरेन, राजतन्त्र जस्तै सिंहदरबारमै केन्द्रित गर्ने यो यही ढङ्गले आएको विधेयक हो यो। र ऋण तथा जमानत, ऋण लिनलाई जमानत बस्ने कुरो त अब विदेशी कम्पनीलाई पनि नेपालले जमानत बसिदिनुपर्ने कुरा आएको थियो। यसरी विदेशी कम्पनीलाई पनि जमानत बसिदिने त्यस्ता कानुनहरू छ भने तत्काल खारेज गर्नुपर्छ। र विदेशीले नेपालमा लगानी के नेपाली गरिब भयो भनेर गर्न आएको होला, त्यसरी हामी पत्याउन मिल्छ? त्यसकारण यो ऋण तथा जमानत ऐनले जमानत विधेयक पनि हाम्रो हितमा छैन र कुनै पनि सरकारले ऋण लिएरै मात्र चलाउनुपर्छ भन्ने पनि होइन। धेरै देशका सरकारका प्रमुखहरूले, राजनेताहरूले जनतालाई आह्वान गर्दा मलेसियामै हाम्रो ऋणमा डुबेको छ, सारा जनताले पैसा जम्मा गर्नु भनेपछि फटाफट जम्मा भइरहेको छ। अब ठेकादारहरू भन्छ हामीले जिताएको चुनाव थाहा छ भन्छ, म्यान पावर कम्पनी भन्छ हामीले जिताएको भन्छ। कसको कुरा सुन्ने? जनताको विश्वास हुनु पर्यो। सरकारले एक आह्वान गरेपछि हाम्रो देशको स्थिति यो छ भनेपछि जनताले पत्यायो भने त्यो सरकार हो, होइन भने म्यान पावर र अनि ठेकादारहरूको सरकार भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण यो बैंकलाई निजी क्षेत्रमा छोड्ने, बैंक भनेको देशको नसा हो, त्यो नसा विदेशीको हातमा, विदेशी बैंक आयो अनि केही मुठीभर व्यक्तिहरूले निजी बैंक खोलेर त्यो नसा समायो भने सरकार के होला, जनता के होला? यति त हामी सरकारमा बस्नेले बुझ्नुपर्ने। त्यसकारण निजी बैंक, विदेशी बैंक होइन, राष्ट्र बैंकलाई, सरकारको बैंकलाई बलियो बनाउने, बैंकको सेयर दिने होइन, सेयर अरू अरूमा दिने, पैसाकोमा सेयर दिन मिल्दैन। यो संवेदनशील विषय हो। सबै चिज हतियारमा पनि त्यस्तै छोडिदिने, भोलि हतियार चाहियो अब नेपाली सेनाले नसक्ने भावनाले हाम्रो अलग अलिकति सुरक्षा गार्ड छ भनेर हतियार दिन थाल्यो भने के हुन्छ? यस्ता संवेदनशील विषयमा सरकारको ध्यान नगएपछि जनताको विश्वास प्राप्त हुँदैन। दुई तिहाई बहुमत भन्दैमा हुँदैन। मलेसियाले जस्तो एकचोटि आह्वान गरेर हेरौँ, हाम्रो देशको स्थिति यो छ, आर्थिक रूपले हामीलाई चन्दा चाहियो, ऋण सहयोग चाहियो भनेर जनतालाई आह्वान गर्दाखेरि दियो भने यो सरकार हुन्छ, नत्र गाह्रो हुन्छ। धन्यवाद।
अब माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मुलुकले दीर्घकालमा विदेशी ऋणमा निर्भर रहनु नपर्ने गरी आफ्नो साधन स्रोत परिचालन गर्नुपर्छ र विकास गर्नुपर्छ। भावना हाम्रो त्यही नै हो। तर दीर्घकालमा ऋण लिनु नपर्ने गरी आज हामीले विकास गर्नुपर्दा आज चाहिँ हामीलाई ऋण चाहिन्छ। मैले अघि पनि भनिसकेँ, हाम्रा साधन स्रोत अहिले पर्याप्त छैनन्। हामीलाई पुँजी, प्रविधि र बजार पनि अन्तर्राष्ट्रिय चाहिन्छ अहिलेको लागि। त्यसलाई राष्ट्रहितमा प्रयोग गर्ने हो, राष्ट्रिय अर्थतन्त्र निर्माणको पक्षमा प्रयोग गर्ने हो र त्यसको जगबाट हामीले बलियो अर्थतन्त्र बनाएर विदेशी ऋण लिनु नपर्ने अवस्थामा हामी पुग्ने हो। यदि आज हामीले विदेशी ऋण नलिने हो भने म एउटा उदाहरण दिन चाहन्छु सभामुख महोदय। हामीले पुनर्निर्माणको लागि जति पनि विश्व ब्याङ्क लगायतका संस्थाहरूबाट ऋण लिइरहेका छौँ र भूकम्प पीडित परिवारलाई निजी आवासको लागि अनुदान दिइरहेका छौँ, त्यो पनि बन्द गर्नुपर्ने हुन्छ। हामीले शिक्षा स्वास्थ्यमा लिइरहेका कतिपय सहायताहरू पनि बन्द गर्नुपर्ने हुन्छ। आजको दिनमा त्यो सम्भव छैन। आम नागरिकलाई अप्ठ्यारोमा पारेर हामीले एउटा आदर्शको मात्रै कुरा गरिरहँदाखेरि हामी एउटा सबल राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने बिन्दुमा पुग्दैनौँ। त्यसो भएको हुनाले ऋण लिने, तर त्यो ऋणको राष्ट्रिय प्राथमिकताको क्षेत्रमा, उत्पादन बढ्ने क्षेत्रमा र ऋण तिर्न सक्षम हुने क्षेत्रमा उपयोग गर्न सरकार त्यसमा सचेष्ट छ। यति मैले निवेदन गर्न चाहेँ। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यही समाप्त हुन्छ। अब म ऋण तथा जमानत 22औं संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले ऋण तथा जमानत 22औं संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक आजै 2:30 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।